जब तपाईँ कमजोर हुनुहुन्छ त्यति बेला परिस्थिति समस्या बनेर आइदिन्छ। साथीहरू, जब तपाईँ सन्तुलित हुनुहुन्छ नि त्यति बेला तपाईँको परिस्थिति च्यालेन्जमा बदलिएर आउने गर्दछ। याद गर्नुभयो, तपाईँ कमजोर हुने बेला तपाईँको परिस्थितिले समस्या सिर्जना गराइदिन्छ। जब तपाईँ सन्तुलित हुनुहुन्छ भने त्यति बेला परिस्थिति च्यालेन्ज बनेर आइदिएको हुन्छ। तर जब तपाईँ बलियो हुने गर्नुहुन्छ नि, बलियो बन्नुहुन्छ अथवा बलियो हुनुहुन्छ, त्यति बेला परिस्थिति अवसर बनेर आउने गर्दछ। कुरा बुझ्नुभयो? तपाईँ कमजोर हुँदाखेरि परिस्थिति समस्या भइदिन्छ भने त्यही परिस्थिति तपाईँ सन्तुलित हुँदाखेरि चाहिँ च्यालेन्ज बनेर आइदिन्छ भने तपाईँ बलियो हुँदाखेरि त्यही परिस्थिति अवसरमा रूपान्तरित हुने गर्दछ। हेर्नुहोस् त साथीहरू, परिस्थिति एउटै हो, तर तपाईँ कस्तो हुनुहुन्छ भन्ने आधारमा त्यो विभिन्न स्वरूप लिएर तपाईँको अगाडि आउने गर्दछ। यसर्थ कहिल्यै पनि आफूलाई कमजोर बनाउने प्रयास नगर्नुहोस्। आफूलाई सधैँ बलियो, सधैँ बलियो बनाउने प्रयास गर्नुहोस्। आफूलाई कमजोर बनाउने प्रयास कहिल्यै पनि नगर्नुहोस्। पहिले आफ्नो सोच सकारात्मक र बलियो बनाउनुहोस्। साथीहरू, आफ्नो सोचलाई सकारात्मक बनाउनु भयो भने त्यो सोच स्वतः के हुन्छ भनेर भन्दा बलियो हुन जाँदछ। त्यसैले आफ्नो सोचलाई सकारात्मक बनाउनु पर्दछ र बलियो बनाउनु पर्दछ। सोचले हाम्रो शरीर र कर्मलाई सकारात्मक बनाउने गर्दछ। पक्कै पनि हाम्रो सोच सकारात्मक भयो भने त्यसले हामीलाई बलियो बनाउने गर्दछ र सोचले हाम्रो शरीर र कर्मलाई सकारात्मक बनाउने गर्दछ। तसर्थ हामीलाई के हुन्छ भन्दाखेरि विभिन्न कुराहरू आइरहँदा, विभिन्न अवस्थाहरू आइरहँदाखेरि त्यो अवस्थामा आफूलाई कसरी उपस्थित गराउने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। आज म एउटा अनौठो कुरा बताउन गइरहेको छु। जस्तो क्राइसिस अर्थात् चुनौतीको चिनिया भाषामा दुई अर्थ हुन्छ साथीहरू। विशेष गरेर साथीहरू, चुनौतीको दुईटा अर्थ के हुन्छ भनेर भन्दा चिनिया भाषामा एउटा प्रब्लम अर्थात् समस्या र दोस्रो हो अपर्च्युनिटी अर्थात् अवसर। साथीहरू, चुनौतीको दुईटा अर्थ भनेको एउटा समस्या हो भने अर्को अवसर हो। जब हाम्रो जीवनमा क्राइसिस आइपर्छ, चुनौती आइपर्छ नि, हाम्रा अगाडि दुईवटा विकल्प रहन्छन्। त्यसलाई समस्याको रूपमा लिने कि अवसरको रूपमा लिने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। हरेक सफल मान्छेहरू क्राइसिसलाई अपर्च्युनिटीको रूपमा बदलेर महान बन्ने। हामीले हाम्रो अगाडि आउने परिस्थिति जस्तोसुकै भए पनि त्यो परिस्थितिको अगाडि हामी कस्तो भएर उभिन्छौँ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। कुनै परिस्थितिमा तपाईँ बलियो भइदिनुहुन्छ भने त्यो परिस्थिति तपाईँले सजिलै सामना गर्न सक्नुहुन्छ, सजिलै पार लगाउन सक्नुहुन्छ। यद्यपि तपाईँ बलियो भएर, स्ट्रङ भएर उभिन सक्नु भएन, स्ट्रङ हुने सामर्थ्य राख्नु भएन भने त्यही परिस्थिति तपाईँको लागि घाँडो भएर उपस्थित भइदिने गर्दछ, विकराल समस्याको रूपमा उपस्थित हुने गर्दछ। त्यसैले हामीले क्राइसिसलाई समस्या नभएर अपर्च्युनिटीको रूपमा लिने गर्नुपर्दछ। त्यसो भयो भने पक्कै पनि सफल हुन सकिन्छ भन्ने विश्वासका साथमा तपाईँको लागि मैले यो सामग्री पस्केँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छाड्न सक्नुहुनेछ। ब्राइटर नलेज हाम्रो युट्युब च्यानलसँगै जोडिनुभएका तमाम साथीहरूमा पुनः thank you very much भन्दै हामीसँग जोडिने प्रयास गर्नुहोला। अर्को एपिसोडमा हामी पक्कै भेट्नेछौँ। आजलाई छुट्छौँ। नमस्ते।